स्टुडेन्ट नै छैन, स्टुडेन्ट नै छैन। यो सब प्राइभेट स्कुलले गर्दा हो। प्राइभेट स्कुलहरू उयो हुँदैन तबसम्म हामीले अब बिस्तारै बिस्तारै स्टुडेन्ट पनि सायद पाउँदैन जस्तो लाग्छ मलाई। यो सायद पहिला कोलाबारीमा थियो होला, त्यो स्कुलमा चाहिँ म पढेको। मेरो सर चाहिँ उहाँ हुनुहुन्छ र अब त्यहाँ पढ्दा पढ्दै बसन्त सर थियो, राजु सरहरूलाई थाहा छ होइन, उहाँहरूकै उयसमा म पढेको फर्स्ट यो स्कुल। अन्त त्यहीँबाट पढेर उहाँले नै मलाई सर्टिफिकेट दिएर आर्मीमा भर्ती भएँ। आर्मीमा 23 साल सर्भिस गरेर म रिटायरमेन्ट, एक्स सर्भिसम्यान। त्यहाँबाट 2014मा रिटायरमेन्ट, त्यहाँबाट 2 साल जस्तो भइसक्यो मेरो पञ्चायत मेम्बर, मणिराम ग्राम पञ्चायत अन्तर्गत। अब यो स्कुल कोलाबारी प्राइमेरी स्कुल पनि यही समस्या छ। सरहरूले मलाई धेरैपल्ट पनि भनिसक्नुभयो, स्टुडेन्ट नै छैन, स्टुडेन्ट नै छैन। यो सब प्राइभेट स्कुलले गर्दा हो। अनि त्यो स्कुलमा स्टुडेन्ट बढाउनुको लागि उहाँहरूले बहुत मेहनत गर्नुभएको छ। को को संस्थाहरू को को के गरेर अघि भनिहाल्नुभयो होइन। त्यहाँबाट उहाँहरूले स्टुडेन्ट पाउनुको मेन उद्देश्य चाहिँ के छ भने, जो निर्जङ्गला छाँट जो आदिवासी त्यहाँ एरिया छ, त्यहाँ एउटा स्कुल छ, प्राइमेरी स्कुल। त्यो स्कुलमा हाम्रो ज्याके सरको मिसेसले पढाउनुहुन्छ। त्यहाँनिर 5जना टिचर छ, सायद 4जना स्टुडेन्ट छ त्यहाँ। त्यो स्टुडेन्ट चाहिँ उहाँहरूले कसरी पाउनुभयो भन्दाखेरि त्यहाँनिर सबै टोटली मिडियम बङ्गला छ, जो कि त्यहाँनिर बङ्गाली समुदायको मान्छे नै छैन। अब मैले भने म अब मिडिया लिएर यहाँनिर एउटा उयो चाहिँ गर्नु पऱ्यो भने, किनभने म पार्टीको लेभलमा त्यहाँ पनि म शक्ति प्रमुख छु। त्यो कारणले उहाँको भाइहरूले पनि मलाई यस्तो यस्तो भएको छ यहाँनिर भन्दाखेरि म ठिक छ मिडिया लिएर म उयो गर्छु होइन, यो गभर्मेन्टले किन उयो गरेको छ। त्यहाँको स्टुडेन्टहरू हिँड्दै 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 गएर कोलाबारीमा पढ्नुहुन्छ। हाम्रो लागि त ठिकै हो, तर तिनीहरूको लागि त म त समस्या छ नि त। सानो सानो नानीहरू यस्तो गरममा हिँडेर आउनुहुन्छ, त्यहाँ पढ्नुहुन्छ। त्यो बङ्गला मिडियम कसले पढ्छ त्यहाँनिर? अनि मैले त्यस्तो भन्दाखेरि के भन्यो भने, त्यस्तो नगरिदिनुहोस्, हामीलाई पोस्टिङ गर्छ त्यहाँबाट भन्छ सरहरूले। ठिकै छ होइन। अन्त अब के छ भने, अब यो जबसम्म प्राइभेट स्कुलहरू उयो हुँदैन तबसम्म हामीले अब बिस्तारै बिस्तारै स्टुडेन्ट पनि सायद पाउँदैन जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ? मैले चाहिँ चारैतिर घुमेर हेरिसकेँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यति भन्दै मेरो वक्तव्य यहीँ समाप्त गरेँ। नमस्कार।
धन्यवाद ज्यूलाई।